हेलो गुड मर्निङ साथीहरू, welcome छ मेरो युट्युब भ्लगमा। साथीहरू, आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भनेर। हामी पनि सन्चै छौँ। साथीहरू, आज हामी कालाबाङ घराटी पोखरा तमुसम्म गत सालको झैँ यसपालि पनि हामी अवलोकन भ्रमण गर्न गइरहेका छौँ। कुन ठाउँमा जाँदैछ भन्ने कुरा तपाईँहरूले मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, तपाईँहरूले थाहा पाउनेछौँ। अब हामी गाडीको इन्तजार गरेर बसिरहेका छौँ। ल है साथी हो, हामी अवलोकन भ्रमणको लागि पोखरादेखि प्रस्थान गरे। र साथीहरू, हामी अहिले दमौली बजार आइपुगेका छौँ। यहाँबाट हामी फाइनल डेस्टिनेसनतिर लागिरहेका छौँ। ल है साथी हो, अहिले हामी चुन पहरा भन्ने ठाउँमा खाजा खानका लागि रोकिएका छौँ। खाजा त तरकारी तातो तातो। तले हावा आसम खनि तपा। छ ल। नमस्ते सबिन, नमस्ते बाजे भन्ने हो मलाई। के खाइसिनु भएको हजुरहरू? सेलरोटी मिठो रहेछ, मिठो रहेछ।
एकदम मिठो।
हो? ओहो, कति ठुलो हो, दामी रहेछ। काकु नमस्ते। सेलरोटी खाँदै हुनुहुन्छ तपाईँहरू? नानी नमस्ते। हजुर कान्छी नमस्ते। नमस्ते। बुढाबुढी त चला तरकारी समोसा चाइ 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 तरी चिया थौँ बाँकी म। ल है साथी, अब हामी खाजा खाइवरी आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
आज हाम्रो अवलोकन भ्रमण एकदम सभ्य र भव्य हुन्छ।
हजुर, एकदम रमाइलो हुनेछ, रमाइलो गर्नेछौँ।
दाहिने बायाँ हेर्नुहोस् है, छेउछाउकोहरू आयो कि आएन।
नमस्ते, नमस्ते।
नमस्ते ससुरा दाइ।
नमस्ते।
हेलो। नमस्ते।
हेलो।
नमस्ते बाजे।
नमस्ते।
हामी बारपाक जाने।
कहाँ जाने?
बारपाक।
होइन, अहिले भन्ने होइन।
ए हो?
यो भिडियोमा थाहा लाग्छ नि कहाँ जान्छ भन्ने कुरा।
मैले पहिला भनिसकेँ।
ए।
नमस्ते बाजे।
नमस्ते, नमस्ते।
अलिक जुम गरेर खिच्नु पर्यो नानीको हातलाई।
नमस्ते।
कति साबा लैमु है मेहेन्दी लगाएर जुम गरेर।
हेलो। हजुर।
म पछाडि अगाडि जान्छु के। हामी पहाडमा खाजा खाएर अब बारपाकतिर लागेको।
आफ्नो गन्तव्यतिर लागेको, कहाँ जान्छ थाहा छैन अहिले।
बारपाक।
सरप्राइज हो। मेरो भिडियो हेरेपछि थाहा लाग्छ नि कहाँ गएको छैन।
कता गएर छ भनेर।
अहिले भन्नुहुन्न कि?
सरप्राइज।
ए, मेरो सोल्टी छुट्टियो रहेछ। ल, welcome छ सोल्टीलाई।
लाइक फलोवर्स बढ्यो है।
ल है साथीहरू, हामी पोखरादेखि काठमाडौँ जाने पृथ्वी राजमार्गलाई छोडेर गोर्खा जाने बाटोतिर प्रस्थान हुँदैछौँ। साथीहरू, अहिले हामी छेटेटार गोर्खामा आइपुगेका छौँ। साथीहरू, बाटोमा एउटा ठुलो झरना रहेछ, वाटरफल, दामी देखेछ, दामी। ल है साथीहरू, अहिले हामी फाइनल डेस्टिनेसनमा आइपुग्यो। अब हामी होटलतिर लाग्नेछौँ, त्यसपछि बल्ल घुमफेर हुनेछ। साथीहरू, हामी होटलमा आइपुगे। अब हामी खाना खान लाग्दैछौँ।
खानुहोस् खानुहोस् खानुहोस्। तपाईँहरूलाई खाना आउँदै हो? ए ल, ज्ञानीहरू, बाबा पार्टीहरू उता।
हामी ज्ञानीहरू भएर।
रोटी पापड न तपाईँको। ओ
ल साथी हो, अब हामी माथि डाँडातिर घुम्न जाँदैछौँ। त्यहाँबाट यहाँ यो गाउँको दृश्य क्याप्चर गर्नेछौँ। कोही पार्टी चाहिँ नि माथि डाँडातिर पुगिसक्यो, हामी चाहिँ नि बल्ल हिँड्दैछौँ।
उल्टे छ कि बाजे त?
स्कुल रहेछ यहाँ, माध्यमिक विद्यालय। साथी हो, बाटो बाटो जाउँ ल भनेको गाडी यहाँ आएर कुरेर बसेको रहेछ। अब गाउँमै जाँदैछौँ हामी, गाडीमा चढेर सर माथि जाँदैछौँ। डाँडातिर अब सर, अब डाँडातिर सर, ल डाँडातिर सर नटिली। साथीहरू, माथिको डाँडाबाट तल्लोको भिजुअलहरू खिचौँ भनेको बाटोमा फेरि हाम्रो सल्लाह भयो कि अर्को गाउँमा जाउँ भनेर। तर के गर्ने, आज मौसम बडा बेमानी है, बडा बेमानी है आज मौसम। के गर्ने साथी हो, आजको मौसम क्लियर छैन, घाम पनि लागेको छैन, पुरा कुहिरो लागेको छ, डाँडा काँडा केही पनि देखेको छैन साथी हो। साथीहरू, अहिले हामी लाप्राङ गाउँमा आएका छौँ शेष घलेले बनाएको घरहरू हेर्नको लागि। मान्छे छैन, घर मात्रै हो, यिनीहरू आफ्नो थलोमा गएर बसेका छन्। कुहिरो लागेर क्लियर देखेन क्या अलि। ल साथी, यो बाटोको तल्लोतिर पनि छ, घरहरू थुप्रै छ, क्लियर छ, क्लियर देखेको छैन। मौसम खुलेको भए एकदम राम्रो देखिन्थ्यो। कुन गाउँमा आउनु भएको? ल मान्छे न, तर मान्छे नरहेछ है, घर मात्रै रहेछ। Photo session, photo session. बादल मात्रै त हो नि, आज मौसम क्लियर छैन, के गर्ने। घर त राम्रो रहेछ, बाटो माथि पनि त्यति छ घर, बाटो तल पनि त्यति नै छ। दुगुर दुगुर कुहिरो तेरो घर चोर पस्यो, डोको नामले सामान लग्यो भनेको अलिकति बादल चाहिँ नि गएर अहिले चाहिँ नि यहाँको घरहरू अलिक क्लियर देखेको छ साथी हो। एकै नासको एकै डिजाइनको घरहरू। ल साथी हो, यो साइडतिर पनि थुप्रै घरहरू छ। मौसम क्लियर भएको भए एकदम राम्रो आउँथ्यो। दामी दामी दामी।
यसरी चलाउँछ नि मान्छेहरूले। यसको त केही थाहै पाउँदैन। तर पन्नाउरा तिमीहरूको राई छ नि एउटा रिसाउँछ क्या त्यो, अलिकति रिसाइदियो भने।
टोटल 61,40,28,315मा बनाएको रहेछ। तर यहाँ मान्छे नबस्नुको कारण यिनीहरूको खेतीपाती सबै खोलातिर छ, तल बेसीतिर छ। त्यही भएर यहाँबाट उनीहरूलाई उहाँ धाउनको लागि गाह्रो भयो। त्यही भएर यहाँ कोही पनि बसेको छैन, आफ्नै पुर्खाको तलतिरै तलतिरै बसेको छ, घरहरू पुरा खाली छ। फोटो सेसन हुँदैछ यहाँ, फोटो सेसन, ए फोटो सेसन।
कस्तो लाग्यो त नि अब हाम्रो ग्रुप होइन, आज हाम्रो पोखरादेखिको यात्रा होइन, अनि बारपाकदेखि लारपाक है हाम्रो ग्रुप एकदम।
ठन्डा ठन्डा मौसम है, बहुत ठन्डा ठन्डा है। जाडो छ गाइस, हात पनि चिसो भइसकेको छ। बरफ पर्लो जस्तो भएछ मौसम। बरफ पर्ने हो कि के हो, पानी पर्ने हो।
गाडी राखेर टक्क ट्रेकिङ आउने अनि वान नाइट यहाँ बसेर फेरि ट्रेकिङ होइन।
खुवाइहाल्यो नि त। गुम्सी नमुना बस्ती सामुदायिक होमस्टे, घरचे गाउँपालिका 4, लाप्राक, गोर्खा। पर्यटन सूचना केन्द्र तथा कोसेली घर।
अनि तल गएर अलि माथि त्यो घरहरूको नानी नानी निस्किनु। होइन, गाडी होइन, त्यहाँ बाजे बाजे त्यहाँ।
मौसमले धोका दियो गाइस। ल है साथी हो, अब हामी लाडपाकबाट बारपाकतिर जाँदैछौँ। बारपाकबाट आएको यहाँ लाडपाकमा, अब हामी ब्याक बारपाक जाँदैछौँ।
भयो भयो,
सर बारपाकतिर।
बारपाक।
त्यो लाडपाक, यो लारपाक, अब जाने बारपाक। साथीहरू, लाली गुराँस फुलेको छ। ए लाली गुराँस फुल फुल्यो चम्पा चमेली, जे गरे नि हुन्थ्यो हजुर म त नेपाली, डाली डालीमा डाली डालीमा बारीमा। लाली गुराँस, लाली गुराँस, नेपालको राष्ट्रिय फुल, नेपालको राष्ट्रिय फुल लाली गुराँस। साथीहरू, मौसम क्लियर भएको बेलामा यहाँबाट गणेश हिमाल पनि देखिन सकिन्छ। साथीहरू, यहाँ अर्ग्यानिक गेडागुडीहरू बिक्री गर्नका लागि राखिएको रहेछ। यहाँ कोही कोही आमा पार्टीहरूले लिँदै हुनुहुन्छ।
कालोवाला चाहिँ कालै हुन्छ।
ल है साथीहरू, फाइनली हामी बारपाकमा आइपुग्यो। अब हामी गाडीबाट उतार्दैछौँ। यसमा पानीको छर र लाइटिङ दिए एकदम राम्रो हुने थियो।
ल यतातिर लगाइदियो त सोल्टी राजा।
ल सोल्टी राजा
बारपाक गाउँमा हामी चाहिँ बास्केटबल र भलिबल ग्राउन्डमा आइपुग्यौँ।
आइपुग्यो। अब होटलतिर लाग्ने। साथीहरू, हाम्रो सुत्ने कोठा यही हो। एकातिर सिङ्गल बेड छ भने अर्कोतिर डबल बेड छ, साथै अट्याच बाथरुम छ। गाइस, बार्बिक्यू बन्दैछ। पार्दैन।
सबैले जाम जाने के झ्याम झ्याम भन्ने गीत गाउनु पऱ्यो।
ए राजु, के हो बार्बिक्यू?
यस।
एक खेर टोक्न पायो भने अर्को खेरबाट
खाली भयो क्या? फोटो। 2 मिनट, 2 मिनट भुटुवा रेडी भएछ, यहीँ ल्याइदिन्छ रे।
हामी त गाइस पोलेको मासुसँग कसैले बियर पिउँदै, कसैले रक्सी पिउँदै, कसैले वाइन पिउँदै, कसैले ज्वाइँगटे पिउँदै, कसैले तिन पाने पिउँदै, उता आमाहरू नाचिरहेका छन्।
उता पनि भ्याउने, यता
एकदम रमाइलो भइरहेको छ गाइस। ए बाबा पार्टीहरूको नाच हुँदैछ है।
ओहो, त्यो ड्राइभर नाच।
बाबा पार्टीहरूको नाच। ल साथीहरू, अब हामी डिनर गर्दैछौँ। ल, भात लिए भाइ। हेलो साथी हो, आज हामी बारपाक आएर बारपाकमा खाना खाएपछि हामी लापराकतिर गयौँ। लापराक पनि घुमेर आयो, तर मौसम चाहिँ नि ठिक नभएको कारणले त्यति राम्रो मजा आएन। र पछि हामी फेरि बारपाकमा आएर क्याम्प फायर गरी, बारबिक्यू गरी, नाचगान गरी एकदम रमाइलोसँग मनायो। अब हामी यहीँ नाइट स्टे गर्दैछौँ। त्यो फेरि भोलि हामी कतातिर जान्छौँ त्यो अहिले थाहा छैन। भोलिको लागि भोलि नै चाहिँ नि भिडियो बनाउँला, यसैमा कन्टिन्युस बनाउनेछौँ। हस् त, अहिलेलाई हामी सुत्न गइरहेका छौँ। Good night all of you, take care, bye bye. Hello, good morning साथीहरू, welcome छ मेरो युट्युब भ्लगमा। फेरि पनि तपाईँहरूलाई शुभ बिहानी। आशा छ तपाईँहरू आरामै हुनुहुन्छ, कुशलै हुनुहुन्छ होला भनेर। हामी पनि ठिकठाकै छौँ साथीहरू। अहिले हामी बारपाक गाउँमा बिहान उठेर फ्रेस भएर पनि अब हामी बारपाकको डाँडातिर घुम्न जाँदैछौँ साथीहरू। ल है साथीहरू, हामी पैदल मार्च उकालोतिर लागे सबै। यो चाहिँ बारपाकमा ठुलो भूकम्प जाँदाखेरिको सम्झनामा बनाएको भवन। साथीहरू, आज भने मौसम एकदम खुल्ला छ, खुलेको छ, हिजोको जस्तो छैन। हामी अहिले बारपाकको गुम्बातिर लाग्दैछौँ। यहाँ तल ग्राउन्ड चाहिँ नि सानो स्टेडियम रहेछ फुटबल खेल्नको लागि। साथीहरू, गुम्बा चाहिँ मर्मत हुँदै रहेछ।
गुम्बाबाट लिएको बारपाकको नजारा।
नानीले चिने है मलाई।
Photo session.
साह्रै राम्रो आएको छ फोटो सेसन ल।
ल साथीहरू, फाइनली हामी डाँडामा आइपुगे। यहाँ डाँडामा एउटा शहीद पार्क पनि रहेछ। घाम लागिरहेको छ। हामी अहिले बुद्ध पार्कमा छौँ। साथी हो, बुद्ध पार्कबाट लिएको बारपाकको नजारा। अब हामी त्यो टावर भएको ठाउँमा जानेछौँ। टावर भएको ठाउँमा त्यहाँ भ्यू पोइन्ट पनि रहेछ। बुद्ध पार्क। ल साथीहरू, हामी डाँडामा घुम्यवरी आएर खाजा खाँदैछौँ। डाँडासम्म गाडी जाँदो रहेछ, तर हामी मर्निङ वाक गरौँ भनेर सबै पैदल हिँडेर गयो अनि आइयो। खाजामा कोदोको रोटी, अन्डा, सब्जी र चटनी। ल साथी हो, हामी खाजा खाइवरी अब बारपाक गाउँबाट वापिस जाँदैछौँ। आज कतातिर घुमघाम हुन्छ अहिले थाहा छैन। ल है साथी हो, हामी बारपाकबाट सर भयो। साथीहरू, हामी गोर्खा बजारमा आएर नमस्ते गोर्खा माउन्ट भ्यू होटलमा आएर खाना खायौँ। अब हामी माथि पृथ्वीनारायण शाहको राज्य गोर्खा दरबार घुम्न जानेछौँ। साथीहरू, गोर्खा दरबार जानको लागि यहाँबाट पुरा सिँढी सिँढी चढेर उकालो ठाट्टै सिँढी जानु पर्ने रहेछ। अब हामी उकालोतिर लाग्दैछौँ।
बाबा।
साथी, यहाँ बिच बाटोमा हनुमान भन्ज्याङ रहेछ, हनुमानको मूर्ति रहेछ। गोर्खा दरबार प्रवेश मार्ग अब आइपुग्यो। साथी, अब किल्लामा पुग्नको लागि लास्ट सिँढी यही हो। गोर्खा दरबार हेरचाह अड्डा। अब हामी किल्लामाथि जानेछौँ। जय हो गोर्खाली माता। अब हामी दरबारभित्र लागे। किन्न सक्ने हो?
मिल्छ मिल्छ।
साथी, यो हो गोर्खा दरबार। पृथ्वीनारायण शाहले राज गरेको राजगद्दी, नेपाललाई एकीकरण गरेको। यो हो बन्दुक पड्काउने लुप हल।
यहाँबाट पड्काउँछ होइन? उहाँ तलबाट हिँडेर आउँछ नि पहिला।
साथीहरू, तल गोर्खा बजार देखिरहेको छ यहाँबाट।
यो पूजा गर्यो, पूजा गर। मेरो चाहिँ रोग खुट्टा एकदम ठिक भइजाओस् भन्नु गोर्खालीलाई मनमा मनले भन्यो नि, मनले भन्यो।
पूजा होइन त, मासु खाएर आएको कहाँ पूजा गर्ने? बोल गोरखनाथ माता की, गोरखाली माता की। यो भाँडाहरू कहिलेको हो? गाग्रीहरू नै अहिलेको हो कि पहिला पृथ्वीनारायण शाहको पालाको हो भन्ने कुरा? अहिलेको हो। यता ठुलो वन पनि रहेछ, वनको बिचमा एउटा सेतो ठुलो ढुङ्गा पनि रहेछ। र यतातिर पर्यो अर्को बजार, उपल्लो बजार भन्छ होला सायद। तल्लोको ठुलो बजार छ, यो अलि सानो नै छ। ल साथी, हामी पृथ्वीनारायण शाहको राज्य राजगद्दीमा आएर गोरखनाथ माताको दर्शन गरेर पनि अब हामी ब्याक हुँदैछौँ पोखरातिर। साथीहरू, अहिले हामी गोर्खा सङ्ग्रहालय म्युजियम हलमा आएका छौँ। यो रहेको छ गोर्खा बजारको सेन्टरमा। पुरानो जमानाको तोपहरू, पुरानो जमानाको तोप दुईटा रहेछ यहाँ। तल्लो दरबार क्षेत्रको नमुना।
दर्शन गर्ने।
कति वर्ष अगाडिको कुराहरू हो होइन यो त? कति वर्ष अगाडि।
कति टाइम लगायो होला यो बनाउन?
कत्रो कत्रो कति हेभी छ होला नि
कति हेभी, कति बलियो होला त्यो मान्छे,
कति डिजाइन।
यात्राहरू हो, तीर्थयात्राको मुख्य
गुरुङरे हो है गुरुजी।
आउँछ आउँछ।
झेप्टे न झेप्टे नहो।
आउनु सक्दैन भनेर मलाई दिदिएको। दाइ त्यो सिँढीतिर गाह्रो भएर कि।
नक्सामा अलिकति मिसिएको।
यो पहिलाको हो क्या?
आएको त्यसको विरोधीहरूले जितेर आज सबैले बढाइ गर्दै आयो क्या उसलाई। ए त्यसले त तिम्रो जितेर अब तपाईँलाई पनि हान्न आएछ भनेर राजाले कुरै नबुझिकन त्यसलाई बाटोमा आज दुरेर मरेर छोड्यो। त्यो पालाबाट पनि भगवान् बुद्धको यो त्रिपटा भेटी हो यो। गोमा हो नि त, गोमा किताब त्यो बेला पनि रहेछ।
यो चाहिँ पागोमा सेम होइन है।
यहाँ कलश रहेछ बहिनी, कलश बहिनी यो। पवित्र कुराहरू के हुन्छ, सुनपानीहरू यहाँ बेकारो छ नि अब कालिकाको मठ हो। त्यो बेला पनि रहेछ।
ओजर प्रेम।
उजुरले झाङ्रे
झाङ्रे?
निस्किने त। तपाईँहरू किन कसरी पस्यो?
हामी त उताबाट आएको हो।
अहिले निस्किने बाटो यता हो।
यो आगो पनि चलिरहेको छ है।
बत्तीको होला।
त्यो पनि चलिरहेको छ कि।
भक्तपुरे। ए, यो त काठको काम गर्ने हो सबै। काठको होइन, माटोको हो है। माटो यो भक्तपुरे।
चुर शेर्पाहरू। लोबा च्या, लोसिङ।
मै मोतेको।
जङ्गलको राजा।
साथीहरू, यहाँ तल रहेछ पृथ्वीनारायण शाहको स्ट्याचु।
जाने बाटो त छै छैन थाहा छैन।
ल साथी, हामी गोर्खा सङ्ग्रहालय हेरेर पनि गोर्खा बजारबाट ब्याक टु होम हुँदैछ। साथीहरू, अहिले हामी आबो खैरेनीमा चायपानीको लागि ब्रेक गरेका छौँ। ल साथीहरू, हामी आबो खैरेनीमा चिया पिइवरी प्रस्थान गरियो। ल है साथीहरू, फाइनली हामी पोखरा आइपुगे। हाम्रो 2 दिनको टुर एकदम रमाइलो, एकदम राम्रो भयो। कृपया मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। हस् त, take care, I love you, bye bye.